कति बेलाको मिहिनेत पछि बल्ल एउटा पाइयो। पेट उमालेको पेट, हाम्रो पेट उम्ने देखा यहाँ। जिन्दगी यहाँ बाइकमा बस्दा कहिले डराउनु हुँदैन, तर पनि अहिले चाहिँ हल्का
देख्दा अलिक कमै लाग्यो। यसमा थोरै कम हुन्छ, यसमा पुग्दैन क्या हामी।
कहाँ भन्दाखेरि तर यो रेडी ल वाह।
टिकटक बनाइदियो भने नि बनाइदिन्न।
नाटक नगर्नु। कतिपयको ड्रिम बाइक हो कि मेरो चाहिँ ड्रिम बाइकै भयो क्या हो यो। मैले किन्न सक्छु होला। अनि भिडियो त स्टार्ट गर्नु पर्यो होइन। सो यस गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day new vlog. I hope सबैजना एकदम सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु, ठिकठाकै छु भन्नु पर्यो होइन त। अनि सो आज चाहिँ कताबाट स्टार्ट गरेको बाबु भन्नु होला। सो मौसम हेर्नु यस्तो काइदा छ नि होइन। म चाहिँ वन जङ्गलबाट चाहिँ बिहान बिहान स्टार्ट गरेको छु भिडियो चाहिँ यस्तो तालमा होइन। के गर्न आएको भन्नु होला। सो म चाहिँ यहाँ आएको चाहिँ किन भन्दाखेरि छन् नि एउटा कोही कोही यस्ता मान्छे हुनुहुन्छ कि बाख्रा मर्नलाई घाँस झारे भन्नुभएको छ। सो चाहिँ म चाहिँ यहाँ घाँस काट्न आएको बिहान बिहान होइन। अब घाँस झार्न भने के छ अब बिहान बिहान उठ्ने बित्तिकै बोलाउने के अरे घाँस काट्न?
यो त खाँदै खाएन कि बाख्रा।
हो त्यस्तो घाँस खाएन अरे। के बिहान बिहान चाहिँ घाँस किन काट्न लगाएको भन्दाखेरि अब चाहिँ म चाहिँ एउटा काम गर्न जानु छ, घाँस सास काटेर चाहिँ खसी ससी काट्न जानु छ आज चाहिँ। खसी ससी के को खुसियालीमा काट्ने बाबु भन्नु होला। सो के को खुसियाली हो त्यो त भन्दै गरौँला। खुसियाली भन्दा पनि आज चाहिँ त्यस्तै त्यस्तै हो होइन। म चाहिँ यस्तो पुरो यो झारिदिन्छु अनि चाहिँ जानु छ। अनि के के हुन्छ सबै कुरो देखाउने छु है। पहिला त काट्नै पर्यो। के काट्ने?
यो
लाउनु समात्नु, म झार्न गएँ।
त्यो अरे भन त कान्छालाई ढोका लगाइदिने भनेर।
ए पर्दैन के लाउनु त।
कहाँ त?
मम्मीलाई चाहिँ समात्नै नआउने हत्तेरी यस्तै समात्नु है। हात देखाउनु हो, फर्काउने यता।
हात गल्छ।
हात गल्छ। फेरि कहाँ देखाउनु हो? माथि हो। त्यस्तो यता देखाउनु म भइदियो। ए हेर्नुहुन्छ मेरो नसा कस्तो निस्किन्छ ल हेर्नु।
त्यो नसामा त देखेर क्या नि मोटाउन पर्दैन।
सो गाइस मोटाउनु भनेको त यस्तै हो, हामी चाहिँ मोटाउनु हुँदैन किनकि छोरा मान्छे भनेको
गर्नु माथि त्यो ठुल्ठुला मोटा मोटा काटा। आया हात गल्ने रहेछ।
धेरै मोटाउने मान्छे क्यारे उसमा हुँदैन। हेर्नु न यहाँ पेन्टी कस्तो, कता देखाएको र पेन्टी चाहिँ मेरो झरेको झरे हुन्छ किनकि अब बेल लागेन, अब यस्तै हो।
ह्या
के हे गर्नु होइन आफूले देखाउनु त।
ढोका लगाइदिनु भन त।
यता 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 यता
आएर चाहिँ
मतिर काजल त तिम्रो मेटाइदेऊ न, म चाहिँ घाँस झरेर त आउँछु।
ठुल्ठुला बुढा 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 झार है। ओ माथि माथि।
सो गाइज म चाहिँ जान्छु अब माथि।
ए के अरेको
बरै
हात गल्यो मेरो त,
के गर्नु, बरै बुढो भइयो, अब यस्तै छ जिन्दगी।
हात गल्यो, हात गल्यो।
हात गलेर के गर्न सकिन्छ? ल ठिक छ।
हे हाम्रो पाखुरीका बुटा कति छन् है। ओहो गनी साध्यै छैनन्।
छन् है भनेर उहाँहरूलाई थाहा र
मैले भनेको नि तिमीलाई भनेको मैले। हाम्रो कुकुर पनि आएर बसिछन्। कहाँबाट आइन् कुकुर? कालो कुकुर कहाँबाट आइन्? हेर्नुहोस् अब त धान पनि झुल्न लाग्यो,
जान त धान फुलेको देखाइदिनु।
धान सबै झुल्न लाग्यो। ल हेर्नुहोस् है, हाम्रो चाहिँ मुसिरमा पाक्ने छ, किनभने जेठे बुढो रोपेको हो। जेठे बुढो पानी पनि गर्दैछौँ क्या हामीले। पानी पनि कुला हिँडिरहेछ खेतमा पानी। अब त बन्द गर्ने बेला भयो क्या। एक यो असोजको महिनै बन्द गर्ने भनेको, तर पानी लाउँदै हुनुहुन्छ। अरू हरियाली छ, कति छन् कति छन्, हरियाली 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 सबै हेर्नुहोस्, हेर्नु है सबै वन जङ्गल।
यो हाम्रो पाखुरीका रुख, बाबुले वहाँ पाखुरी काटेकी छन्। ए त्यहाँ त ऊ रहेछ बाबु, के को पोलो रहेछ, टाउकाभरि होला है। पोलो पमिलाको पोलो हो कि के अरे अरियलको पोलो हो?
कमिलाको टोको हो।
ए टोक्ला है टोक्ला राम्रोसँग, किनभने यो घाँस खाँदै नखाने के बाख्राले, त्यही भएर आज त यसो पाखुरी झार न बाबु भनेर लगाएको हो। झर्न सकेनस्, आइज आइज ल ल, झर्न सकेनस्। आ घाँस भने टन्नै छ, यता पनि उता पनि घाँस भने टन्नै छ, टन्नै छ घाँस टन्नै छ। आजबाट नौदुर्गा सुरु भयो। अब देश विदेश हुनु आउनुहुन्छ होला सबैजना, राम्रोसँग आउनुहोला। बाटो अप्ठ्यारो छ, सबै बाढी पहिरो गएर बाटो जति सबै भएछ। राम्रोसँग आउनु, राम्रोसँग दसैँ मनाउनु है त। हेर्नुहोस् भयो।
भयो होला नि।
त्यो त कमिलो त खान्न बाबु, त्यो कमिलो भएको त खान्न के हो र।
मैले काटेर कमी भएको।
अलि बुढो बुढो बुटो झार न, त्यो कलिलो कलिलो त नझार। कुकुरले के गर्ने होला। आज त जमरा राख्ने दिन हो, जमरा पनि अब सुत्केर भोलिबाट अम्किन्छ, अनि बल्ल भोलिबाट राख्नु पर्ला जमरा पनि। आज त कति, आज 10 दिन भयो है बाबु सुत्केर। आज 10 दिन, भोलि 11 दिन, भोलि न्वारन गरेपछि अनि जमरा राख्ने।
के को
जमरा राख्न परेन त नि हामीले,
भोलिबाट हो?
राख्ने त आजैबाट हो, तर हामी चाहिँ सुत्केरमै छौँ नि त, अम्केको छैन नि, त्यही भएर अब भोलि राख्ने।
सो अलि दिन या होइन अलि दिनपछि चाहिँ 15-20 दिनपछि चाहिँ मम्मी एक्लै बस्नुपर्छ।
किन कति दिन एक्लै बस्ने र?
3 दिन।
अनि 3 दिन बस्न सक्दिनँ त नि एक्लै, 3 दिन एक्लै बस्न सक्दिनँ त नि म। यो पनि अलि झार न, झारेपछि झार न, कस्तो के यो पनि सुकेछ क्या यो बुटो,
भयो है। तेरे बिन भी सकता।
दाउरा पनि हुन अलि नझारेर कस्तो
यो त देखाउनु है, म लड्छु अब।
यतिले त के हुने र,
केही हुँदैन, जति हुन्छ त्यसले।
यति झारेर ल। मेरो त हात पनि गल्यो। हाम्रो धानी, म त हाम्रो धान देखाएकै छैन नि त, हाम्रो धान देखाएकै छैन क्या मैले। हाम्रो धान, लु हाम्रो धान देखाइदेऊ त।
सो एभ्रिवान, मैले चाहिँ यत्रो घाँस झारिसकेँ, त्यही पनि पुग्दैन अरे होइन। हाम्रो धान त फुलिसकेको छ। सो मम्मीले चाहिँ किन एक्लै हुन्छ बाबु भन्नु होला। मम्मी चाहिँ म चाहिँ कलेजबाट टुर जाँदैछु। कहाँ भन्दाखेरि मुस्ताङ, मुस्ताङ जिल्ला वडा नम्बर 3 भन्ने अरे कि है। सो अब चाहिँ मम्मीले यो काट्नुहुन्छ, यो भारी पुर्याएपछि चाहिँ एकछिनमा भेट्छु र हजुरको ओके।
टिकटक बनाइदियो भने नि बनाइदिन्न।
नाटक नगर्नु बोकाउनु।
म
सो गाइस, म चाहिँ लागेँ टिकटक बनाइदिए अरे कि कता टिकटक बनाउने रहेछ भगवान्। अब घरमै आउनु, घरमै बनाउनु होला। ए काली आइज, जाऊँ घरमै बनाउने अब टिकटक सिकटक। सो अब चाहिँ म हजुरहरूलाई सिधै कहाँ गएर भेट्छु भन्दाखेरि सिधै म जाने मन्जिल कहाँ हो त्यहीँ गएर नै भेट्ने छु। अहिले राख्छु है। ए मोहा जादु छ नाइ है, म चाहिँ सिधै वहीँ गएर भेट्छु अब हजुरहरूको माझमा। अहिले राखेको खै त ट्याक्क भेट्छु। सो यसको चाहिँ पूजा गर्दैछौँ। अङ्कल, पूजा चाहिँ किन गरेको?
आज नियम गर्नुपर्छ, आज नौदौडा लास्ट नियम गर्नु, काट्नु काट्नु हुन्न।
हो र? सो नियम गरेर चाहिँ काट्नुपर्छ अरे कि। यसलाई चाहिँ हामीले चाहिँ खाटिङ खाटिङ गर्न लागेको छ। अब के कस्तो हुन्छ हेरौँ। काटेको देखाउनु हुन्न भन्छन् के अरे मान्छेले। मान्छे मान्दैन भनेर हो।
मान्न दे है।
मान मान मान।
माने माने
मानेन अझै राम्रो।
माने माने।
हो, माने माने।
त्यो नकाट भनेको त्यो मानेको।
माने माने। अँ, मान मान मान।
आऊ।
के गर्नु, तँलाई मलाई काट्नु त मन छैन, तर पनि यो एउटा यो के बाख्रा अरे ओइ? कुबिन्डे बाख्रो र गिराउलो बाख्रा र यो रियल बाख्रो। बाख्रो होइन, यानि कि खसी हो यो त, प्योर खसी। खाने हजुरहरूले मासु खाने भने आउनु। खसी कसले दाउ हान्ने? कसले हान्ने?
पहिला कोपी नगर खर्च त्यहाँ पाटा।
ओ, सो अङ्कलले चाहिँ काट्ने रे।
जता काटे काटे।
अहिले काट्ने हो?
जता तिम्रो उ सजिलो त्यता काट।
ल कता हुन्छ त्यता। अङ्कल बस्नु बस्नु, रेडी? ल वाह।
धेरै मार पर्यो।
सो अङ्कलले चाहिँ छिनिसक्नु भएको छ। रियल चाहिँ म चाहिँ समात्दिनँ क्या।
नराख, यता हानिदिन्छु म। खोइ त कोही टाउको तान्न आउने।
यो तान्छ, टाउको तान्न।
खुट्टा समाउनु पर्ने के त?
म त समात्दिनँ कि खुट्टा।
सबै यस्तै हो।
म समाउँछु खुट्टा।
सो चाहिँ म यस्तो चाहिँ हेर्न सक्दिनँ।
होइन, यता आउनु तपाईँ।
होइन,
यहाँ मात्रै पर्दैन, यहीँ हानिदिन्छु म।
राम्रो छ है।
यता मलाई।
यता बजाउँ।
बिचरा मलाई चाहिँ लास्टै माया लाग्छ यस्तो खाना फेरि त्यस्तै हो। सो यसरी काट्न लाउनु।
हुन्छ।
यसरी काट्न लाउनु भयो। हजुरले अरू पनि नहेर्नु। सो अनि मैले चाहिँ के भन्न लागेको भन्दाखेरि आज चाहिँ हामीले के अरे नौगरन लगाएको भन्छ नि, हो त्यसको लागि चाहिँ है। सो त्यस्तो बारेमा केही पनि थाहा छैन मलाई होइन। काट्न चाहिँ कतिखेर काट्नु ल ठिक छ। हजुरहरूलाई कस्तो लाग्छ नि नराम्रो नमान्नु होला, त्यही हो है त। सो म एकछिन भेट्छु है हजुरहरूको मलाई। सो गाइज, हामीले चाहिँ अब भुडिया लुम लुम बनाउन जान आएको छौँ। के को लागि भन्नुहुन्छ होला, भुटुवाको लागि। सो खै देखाइदियो त एकचोटि त्यत्र यस्तो के खान्छ। यहाँ बोरा छ, खोला चाहिँ पखाल्न हिँड्न लगाएको। यो पखालेको देखाउने हो भने हजुरहरूलाई पनि हल्का ऊ लाग्छ। अनि खसी काटेको चाहिँ किन देखाएन भन्नु होला। सो खसी काटेको देखायो भने चाहिँ कपिराइट लगाएर चाहिँ मेरो एकाउन्ट नै डिलिट हानिदिन सक्छ। मलाई चाहिँ यस्तो बारेमा केही पनि थाहा छैन, त्यसैले चाहिँ नबनाएको है। नराम्रो चाहिँ नमान्नु होला। सो आज चाहिँ के के हुन्छ, के कस्तो हुन्छ सबै कुरो देखाउने नै छौँ। होइन त भ्याएको त कति हुन्, काट्दा पोलेर खाइदिन्छु। ए ल नखाने अरे होइन। अनि हामी चाहिँ अब खोलामा यहाँ कहाँ भन्दाखेरि तर यो कस्तो बुढा रहेछ नि त्यो त, ऊ के अरे उसको बोरा ल्याइदिएछन् के अरे। हामी चाहिँ यहाँ खोला आएको, काटकुट गरेर पखालेर चाहिँ भेट्ने छु हजुरहरूको माझमा फेरि है। यति छ कि सो अहिले राखेको है त।
देख्दा अलिक कमै लाग्यो। यसमा थोरै कम हुन्छ, यसमा पुग्दैन क्या अन्त। पुग्यो त, त्यसमा पुगेन।
ए हेरी, यी पनि सानै छ, कहिले पुग्ने भयो?
त्यसमा मासु पुगेन अब। मासु मात्रै हड्डीमा त हाल्नु, मासु नै हाल्नु पऱ्यो, कुनै पुग्दैन।
मासु जोखाइको
हेर्नु चाहिँ कम हुन्छ क्या अन्त।
कम्पिटिसन हमारे यहाँ ऐसा होता है।
बल्ल भनेको।
यहाँ चाहिँ मासु पियो कि पिएन भनेर जोखिरहेको छ।
यति मासु ट्याक्कै भयो, निकालिदिनु ल, भयो भयो।
ल
होइन, के पोल्छ केटाहरूले?
होइन चाहिँ के भन्छ अरे, बाख्राको भुँडी, खसीको भुँडी, बाख्रा त पेट उमालेको पेट, हाम्रो पेट उम्ने देखा यहाँ बेसार सेसार हालेर आगोमा। फेरि रक्सीको भाँडा रहेछ एउटा लेखेरी। ओए यहाँ आउन।
यो ट्याक्कै
आगो नि बलेन रक्सीको भाँडा।
यसलाई के गर्ने भनेर निकाल्नु।
सो त्यहाँ चाहिँ जोखाइको के चलिरहेको भन्दाखेरि हुन्छ नि के अरे कम्पिटिसन के सुरुमा नजोखिकन 1 किलो ट्याक्कै बनाउने भनेर जोख्छन्, अनि पुग्छै पुग्दैन भनेर कम्पिटिसन छ, लास्टमा पुगेको ट्याक्कै। जिन्दगी यस्तै छ होइन। सो हामी चाहिँ अहिले भेटिन्छ त। सो गाइज हामी चाहिँ अब भुटुवाको लागि के भन्छ अरे वन धनियाँ
इङ्ग्लिसमा के भन्छ त्यसलाई?
त्यसलाई
के थाहा?
धनियाँ वन।
के इङ्ग्लिस नाम के बिर्सेको।
त्यो थाहा छैन होइन।
हजुर।
हामी चाहिँ वन धनियाँ अङ्कल सौरभ म चाहिँ वन धनियाँ खोज्न हिँडिरहेको छौँ, किनकि घर धनियाँको भन्दा मिठो स्वाद हुन्छ कि त्यसको, हो कि होइन अङ्कल?
भित्र त्यहाँ हो यहाँ देखेको
होइन।
हुने नि के भित्रतिर चाहिँ
वन धनियाँ, ए वन धनियाँ कहाँ छ? पात भेटे।
त्यो पनि काटिएको
ल ठिक छ।
छैन कि यतातिर?
खोइ त म त देख्दिनँ त। यताखेर होइन अङ्कल, बरु जाम उतातिर।
लाइन छ भनेको त्यहाँ लाइन छैन नि त।
अह लाइन छैन, सकियो गयो।
ए मदन।
खोइ त वन धनियाँ।
कान्छी भात पाक्यो हो र? वन धनियाँ छ कि छैन बहिनी यता?
छैन।
आउन मात्रै भयो।
सो गाइज हामी चाहिँ अब बाइकै वन धनियाँ खोज्न जान लाग्छ। पहिला बाइकको जिन्दगीमा बाइकमा बस्दा कहिले डराउनु हुँदैन, तर पनि अहिले चाहिँ हल्का मेरो चाहिँ के एक्सपिरियन्स छ भन्दाखेरि कति बेलाको मिहिनेत पछि बल्ल एउटा पाइयो।
भेटियो होइन।
टिप्नु पऱ्यो के रे यति होइन।
यो थियो अरे त्यो नाला खन्दाखेरि म गएको छु।
यो हालेपछि चाहिँ सबै कुरो पुगिए जस्तो हुन्छ। अब यो नै भएन भने
धनियाँ खोजेको
केही पनि पाइन्न जस्तो हुन्छ।
अँ छ।
एउटा गाँच भेटियो होइन, अरू यहाँ एउटा गाँच छ भनेपछि अरू नि छ है अङ्कल, स्योर छ।
हेर त भन्दा छ भने। हजुर यता होला
कहाँपट्टि छ?
जरामा भान्जा ल दुःख गर्नु पर्यो अलिकति।
सो सबैलाई भन्नु अङ्कलले चाहिँ वन धनियाँको लागि यो चाहिँ टिप्यौँ यहाँ। खास किन यति मिहिनेत गरे हो भन्नु होला हजुरहरूले होइन। कहाँ मजाले रहेछ, माथि रहेछ अरे, हामीले फेरि तल खोज्दै बस्ने। ए यहाँ रहेछ नि, हत्तेरिका, हामी अरू किन दुःख गर्थ्यौँ र।
डिप्लोमा तिमीहरू भन्दा नि ल्याइन्छु भने भन्छ पुग्छ।
पुग्छ जति नि, नहुन भन्दा त यति भएकै बेस।
हजुर अन्त ए ल ल ल अँ रहेछ भने।
यति भएपछि हामीलाई जति नि भयो कि अङ्कल। अब अङ्कलले दाइले ल्याइदिएपछि भनेपछि उता नभए पनि बिचरा।
यो त ठिक छ, यो त ठुल्ठुलो पात त के हुने अरे, उखाल्नु भएन। हजुर
अहिले भेट्छ है। बादल बादल कतिपयको ड्रिम बाइक हो कि, मेरो चाहिँ ड्रिम बाइकै भयो क्या अब यो। मैले किन्न सक्छु होला, हजुरहरूले माया देखाइदिनु पऱ्यो कि।
सकिहाल्नु।
लुक म धेरै मिहिनेत गर्छु कि यो किन्नको लागि। हार मान्न भएन नि होइन अङ्कल, हार मानेपछि सकियो कि।
सो गाइज, फाइनली हाम्रो चाहिँ मासु काट्ने काम चाहिँ सकियो। म चाहिँ माथि दोकान गएको थिएँ, सबैजना उ गरेर चाहिँ गइसक्नु भएको रहेछ। अब चाहिँ म चाहिँ घर गएर चाहिँ खाना खानुपर्ने हुन्छ। बिहान नै आएको देख्नु भएको थियो, बिहान आएर चाहिँ भ्लग स्टार्ट गरेको थिएँ। अनि मासु चाहिँ यहाँ 1 किलो मासु यहाँ चाहिँ भुटुवा छ। हाम्रो चाहिँ यो पैसा पर्न जान्छ, कति जान्छ थाहा? 1200, किनकि के 1 किलो मासुलाई 1200, ए सरी 1000 रुपियाँ किलो हो। आउँदैनस्? आऊ आऊ। त्यो चाहिँ बिचरा एक्लै भयो कि। अनि भुटुवामा नि मासु हालेको थियो नि हामीले, धेरै नै मासु हालेको थियो। त्यसैले गर्दाखेरि चाहिँ हामीलाई पैसा चाहिँ धेरै पर्न गएको सबैलाई, सबै होइन भुटुवा लाने मान्छेहरूलाई पनि। अब चाहिँ म चाहिँ चट्ट पारामा यो लर घरमा यो मासु चाहिँ भरे खाइन्छ। अनि मम्मीले चाहिँ भात खाइसक्नु होला अहिले त कुर्नु होइन, करिबन अहिले 12 चाहिँ बज्यो होला, 12-1 कति बजिसक्यो हो। यस्तै भयो नि ढिलो। यस्तै हो जिन्दगी, के गर्नु त। घरमा गएर खानासाना खानुपर्छ अनि एकछिन सुत्नुपर्छ रे कि होइन। अनि के कसो गरिन्छ सबै कुरो घरमा गएर नि देखाउने छु। अनि 6K चाहिँ छिटो छिटो कम्प्लिट गरिदिनु होला भन्न चाहन्छु हजुरहरूको माझमा। अनि मैले अहिले एकछिन राख्छु अनि घरमा गएर चाहिँ सिधै भेट्छु है त। अनि के भन्न लागेको थिएँ मैले, अर्को के भन्न लागेको थिएँ भन्दाखेरि म अहिले एकछिन भेट्छु त, बिर्सेँ कि है। ए साँच्ची याद आयो, हजुरहरूले भन्नुभएको थियो नि कलेज भ्लग चाहियो भन्नुभएको थियो। सो हाम्रो चाहिँ दसैँ बिदा भइसक्यो, करिबन 14 दिनसम्म बिदा छ। एक दिन चाहिँ स्कुल गइन्छ होला, त्यही कार्यक्रम छ स्कुलमा चाहिँ, त्यो बेला चाहिँ भ्लग गर्छु होला। सो होइन, कलेज भ्लग हेर्न चाहिँ नबिर्सिनु होला, त्यो बेला म भ्लग गर्छु। अनि हाम्रो चाहिँ टुर जाने प्लान भइसकेको छ 12 कक्षामा, 3 डेको लागि, 4 डेको लागि है। अनि भ्लग चाहिँ धेरै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ आउँछ अब चाहिँ दसैँमा र तिहारमा यति दामी चाहिँ ल्याउने छु। टुर चाहिँ कहाँ भन्नु होला हजुरहरूले, मन थाम्नुहोस्, हामी चाहिँ जाने कहाँ अरे, हामी जाने चाहिँ कहाँ अरे, हेत्तेरिका कस्तो बिर्सिन्छु कि त्यो चिसो मौसम हुने ऊ स्याउ पानी कहाँ अरे, हुम्ला जुम्ला सुम्ला जुम्ला होइन के भन्छ कहाँ हो होइन, अब त्यहाँ चाहिँ जाने हो। अहिले बिर्सेँ नाम, ट्याक्कै याद आयो भने चाहिँ म भन्ने छु हजुरहरूलाई, अहिले राखेको है त। सो एभ्रिवान, म त घर आइसकेँ है। अनि चाहिँ यहाँ क्या अरे किन अँधेरो देखियो यहाँ, ए लाइट नबालेर होइन। अनि मम्मीले चाहिँ भात हालिदिनु भएको छ, अनि म चाहिँ खान्छु। हजुरले खाइसकेको यति मलाई कुर्ने त बानी नै छैन। अनि यो अनि यो के हो, यो चाहिँ के को तरकारी हो?
बन्नु लागिसक्यो।
सो यो चाहिँ के को तरकारी भन्दाखेरि आलु र किरौँला। खाए पनि घिरौँला, नखाए पनि घिरौँला, हामीले के हेरौँला। हेत्तेरी ल हाल्नु त, मलाई चाहिँ लास्टै भोक लाग्यो। अनि यो खै त हाल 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 धेरै हाल्ने। कति थोरै त नि भात? कति हो रे भन्नु छैन। अलि त्यत्रो छ त, कसलाई राखेको र त्यो? हाल्नु हाल्नु। ल सो म चाहिँ अब भात खानेतर्फ लाग्छु है। अनि खान्छु, एकदम मिठो भयो कि यो चाहिँ एकदम मिठो भयो। काटेर ल्याएको कसम एकदम मिठो भयो। हेर्छस् तैँले खान सक्छिन, म चाहिँ भात खान्छु अनि एकछिन भेट्दा भयो के कसो गरिन्छ है त। सो एभ्रिवान, झ्याउ लाग्यो मलाई त, के भन्ने र। सो आजको लागि चाहिँ भिडियो यति नै भयो। दिउँसो के गरेस् के देखाइस् भन्नुहुन्छ होला, के पनि देखाइन होइन लास्टै। अब दिउँसो खानासाना खाएर के के गरियो गर्नु त, तिमीलाई थुन्छु पक्का, पहिला यिनीहरूलाई थुन्छु होइन। अनि दिउँसो के गर्यो किन नदेखाएको बाबु भन्नु होला। सो मैले त नदेखाएको, त्यस्तो केही पनि गरिनँ दिउँसो चाहिँ। अनि आजको लागि चाहिँ यति नै भन्दै बिदा लिन चाहन्छु हजुरहरूको माझबाट।
हजुर चाहनुहुन्न? हाँ? हाँ? सो मम्मी चाहिँ मासु बनाउनका दमदार तयारीको अवस्थामा हुनुहुन्छ। म पनि राख्छु, अब चाहिँ म गएर चाहिँ सुत्छु भनेर के है त। अनि आजको लागि चाहिँ बाई बाई एभ्री वान, फेरि नेक्स्ट भिडियोमा भेट्छु। Don't forget to like, subscribe, share and comment. अनि जय नेपाल है त, जय नेपाल है त।
मैले भन्नुपर्छ।
यस्तो हुनुपर्छ मान्छे भनेपछि है त। Bye bye.